अहिले त्यति भन्यो भन्दैमा तिमी मर्न हिँडेको भन्छौ। मलाई त झन् घरबाटै निकालिदिएका छन्। के म पनि मर्न जानु? मरेर समस्याको समाधान हुँदैन राधा।
मलाई पुगिसक्यो।
कुरा के हो धीरज? त्यसै पनि तिमी त भर्खर श्रीमती बितेको 5-6 महिना भएको विदुर केटा हौ। तिमी कुमारै केटा भए पनि तिमीले मेरो बहिनीसँग बिहे गर्न मिल्दैन, किनकि तिमी र हामी भनेको छिमेकी हौ। कुरा बुझ्यौ नि?
रामदाई, त्यो सानो काजीको कुरा नगर्नुहोस्। यदि तपाईँले आफ्नै आँखाले देखेको हो भने अनि मात्र कुरा गर्नुहोस्।
लाली गुराँस फुल्ने भनेकै हिउँद महिनामा हो। त्यसैले पहाडका ठुला ठुला रुखको पातहरू झरेन भने लाली गुराँस फुलेको कसैले देख्दैन।
तिमीलाई कस्तो महसुस भइरहेको छ सहरदेखि गाउँ आएर?
एकदम रमाइलो भइरहेछ, त्यही पनि तँलाई भेटेर।
नमस्कार काजी बा।
तेरो नमस्कार घाममा सुकाइदे।
ए जसलाई राणाको दर्जा दिस् नि, त्यो मान्छे मेरो आफ्नै खास मान्छे, मेरो आफ्नै खास मान्छे। अलिकति मात्रै पनि मेरो धीरजको ज्यानमा पर्यो भने यो सास तेरो लागि सधैँको लागि अन्त्य हुनेछ, बुझिस्? र अर्को कुरा, बिहे भनेको कुनै केटाकेटीको खेलौना जस्तो होइन र मैले कुनै केटाकेटीको खेलौना पनि सम्झेको छैन। धीरज, मैले बिहे गर्ने थियो भने पहिला नै गरिसक्थेँ। तँलाई थाहा छ, मेरो भाग्यमा तँ थिइस् अनि तेरो भाग्यमा मै थिएँ, नत्र भने तँसँग जोडिएको मान्छे किन टुट। धीरज, मैले अहिलेसम्म कसैलाई पनि मेरो दिलमा राखेकी छैन र राख्नेवाला पनि छैन। मलाई अरू केही पनि चाहिँदैन, तेरो साथ र माया भए पुग्छ। सँगै दुःख सुख गरौँला, ढिँडो आँटो जे छ त्यही खाउँला। तैँले मलाई समाजलाई देखाउनको लागि भए पनि बिहे गर्नै पर्छ।
राधा, तिमीले भनेको जस्तो सजिलो कहाँ छ र? म आफै बेसहारा भएको मान्छे हुँ, खाने बस्नेको कुनै ठेगान छैन। अनि म तिमीलाई बिहे गरेर कहाँ लगेर राखु? दाइले गाली गर्दा त सहन नसकेर मर्न जाने मान्छे तिमी। अब आफै भन, मसँग मेरो शरीर बाहेक केही छैन। त्यसैले मसँग बिहे गर्ने कुरा नगर, बरु तिमी अर्कैसँग बिहे गर। तिम्रो बिहेमा आएर खाइदिउँला, बधाइदिउँला, छमछम नाचौँला। तिमीलाई उपहार दिन पो नसकुला, तर मुस्कान दिँदै बधाई दिन त सक्छु नि, होइन र?
म तँसँग बिहे गर्न चाहन्छु। मलाई धन सम्पत्ति केही पनि चाहिएको होइन, धन सम्पत्तिवाला केटा पनि चाहिएको होइन, सिर्फ तँ चाहिएको मलाई, तँ चाहिएको मलाई। थाहा छ मलाई धीरज, तँसँग धन सम्पत्ति केही पनि छैन, तर म अट्ने त मन छ नि, मन छ नि। त्यो मनमा बस्न पाए भने संसारकै भाग्यमानी ठान्नेछु। त्यसैले धीरज, मन्दिरमा लगेर मलाई सिन्दुर हाल्दे, मलाई सिन्दुर हाल्दे। बरु मलाई लगाइदिने सिन्दुर किन्ने तँसँग पैसा छैन भने पनि सिन्दुर पनि मै किनेर दिउँला, अरू मलाई केही पनि चाहिँदैन। धीरज, बस्नको लागि कुनै महलमा बस्नुपर्छ भन्ने पनि छैन। एउटा सानो झुप्रो सेउलाले बारेर बनाउला अनि हामी दुवैजना दुःख सुख गरौँला, हुन्न र?
ठिकै छ, तिमीले मलाई स्वीकार छौ, मसँग बिहे गर्न चाहन्छौ भने म तिमीलाई सिन्दुर हाल्न तयार छु। तर मसँग केही पनि छैन। मसँग भएको भनेको तिमीलाई दिने सिर्फ माया मात्र छ। यदि मेरो मायाले मात्र हुन्छ भने म तयार छु, तर मलाई आजको दिन एकान्तमा सोच्नु देऊ। पछि म तिमीलाई आफै भेट्न आउँछु। अहिले म गएँ।
धीरज, धीरज, मलाई बुझ्ने कोसिस गर। यो पापी समाजलाई म तेरो देखाउँछु, तेरो।
काजी साहब नमस्कार।
नमस्ते नमस्ते। के ढोकामा ढुकेर के भन्न आइस? भित्र आएर भन्।
के भन्न आइस है हाम्रो महलमा तेरो यो गन्धे अनुहार लिएर? के भन्न आएको छिटो भनेर गइहाल।
मलाई 20,000 जति ऋण दिनु पर्यो काजीबा, मलाई साह्रै समस्या परेको छ, त्यही भएर म त हजुर कहाँ पाउ पर्न आएको हुँ।
त बेबा रिसेलाई पैसा दिएर तिर्ने बेलामा चाहिँ तँलाई छोडेर गएको आमाले तिर्छ, तँलाई छोडेर गएको आमाले तिर्छ।
त चुप लाग बाबु, म हुँदा हुँदै किन जान्ने भएर बोल्छस्? अनि धीरज, तँलाई पैसा चाहिँ किन चाहियो? नडाँटिकन भन् त।
मेरो आफ्नै समस्या छ काजीबा, त्यही भएर हजुरले 20,000 पैसा दिनुभयो भने मेरो जिन्दगीको पहिलो खुसी मिल्नेछ। बिन्ती छ काजीबा।
सुन धीरज, तँलाई मैले पैसा नदिने होइन, दिन्छु, तर पैसा तिर्ने कुनै माध्यम देखा। किनकि तँलाई घरबाट निकालिसकेको छ, तेरो आफ्नै खाने बस्ने टुङ्गो छैन। ल भन् त, मैले तँलाई पैसा दिएँ भने तैँले गाउँ छोडेर जालास्, अनि भन् त मेरो पैसा कसले तिर्छ? त्यसैले म तँलाई पैसा दिन सक्दिनँ, जा अन्त्य गरेर खोज।
तँलाई 20,000 त के 20 रुपियाँ पनि दिन सक्दैनौ, त्यसैले त यहाँबाट निस्केर जा, किनकि तेरो 20 रुपियाँको पनि औकात छैन। गइहाल।
सुन धीरज, मेरो छोराले भनेको कुरा सही हो, तेरो पैसा तिर्ने कुनै माध्यम छैन, अन्त गरेर खोज, मसँग छैन, गइहाल।
सबभन्दा पहिला म खेल्छु है।
चुप लागै बहिनी, म खेल्ने हो।
म खेल्ने हो कि
तँ भन्दा जेठी म होइन।
ए तिमीहरू चुप लाग, तिमीहरू झगडा गर।
तिमीभन्दा सानो म होइन।
तिमीहरूको त नाम मात्रै हो मिलेको, चम्पा चमेली, बेहोरा त कुकुर बिरालो जस्तो छ नि। छोड, म खेल्छु। हात घरेर
ऊ हल्यो, हुल्लो हल्यो हल्यो, यो हल्लिसक्यो है।
हल्ले आएन अहिले।
मेरो पालो अब मेरो पालो, मेरो पालो हो कि अब दाइ
अहिले दाइ मेरो पालो हो क्या द, मेरो पालो।
तिमीहरू ल्याऊ, झगडा गर
सकेपछि म होइन।
कस्तो भनेको सानो भनेर हेपिरहन्छन्।
तिमीहरू। के सानो नि तिमीहरू झ्यालीहरू, मेरो पालो नसकिकन छोड ले, मेरो पालो सकिएको
चुप लागै, म खेल्दैछु अब यहाँ।
हे दाइ कस्तो हो र, आफू मात्रै खेल्ने अरे।
छैन अहिले। अनि मेरो पालो चाहिँ आउनु पर्दैन।
तपाईँ आउट हुनु भइसक्यो क्या, दिदीको पछि मेरो पालो।
मेरो पालो हो।
ऊ आउट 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 आउट।
ल के
ऊ हल्यो।
होइन, तिमीहरूलाई यही गट्टा खेलेर खान पुग्छ? भाँडा यत्तिकै जुठा छन्, घरको केही काम गर्नु पर्दैन होइन?
धेरै नकराउने आमा, मेरो दिमाग खराब हुन्छ। यहाँ दिमाग खराब भयो भने खेल बिग्रिन्छ, खेल बिग्रियो भने तपाईँ जिम्मेवारी हुने हो।
राम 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 राम, बिहे गरेको भए बहिनीहरू जत्रा छोराछोरी भइसक्थे, अझ गट्टा खेलेर बस्छस्। कपाल फुलिसक्यो, बुद्धि कहिले आउने हो कुन्नी?
हो आमा हो, हाम्रो दाइले नचाहेको मात्रै हो, यदि चाहेको भए त यो घरको आँगनमा भाउजूको लाइन लगाउनुहुन्थ्यो।
दिदीले सही भन्नुभयो, दाइको भित्रभित्र कपाल फुलिसक्यो होला, हामीलाई के थाहा।
तिमीहरू मेरै खुन भएर पनि मैलाई खिल्ली उडाउने, त्यो सौताको छोरो धिराजेको जस्तो व्यवहार गर्ने। यदि मलाई रिस उठ्यो भने तिमीहरूलाई यो घरबाट पुठीबास लगाउँछु मैले।
धीराज दाईको बारेमा धेरै नराम्रो कुरा नगर्नु है आमा।
भयो, कसैको धम्की चाहिएको छैन आमा, हामी कसैको धम्कीदेखि डराउने पनि छैनौँ। भोलि धीराज दाईको जस्तै हालत हाम्रो पनि नहोला भन्न सकिन्न।
दाइ र दिदीले सही भन्नुभयो, भोलि हामीलाई पनि धीरज दाइलाई जस्तै नगर्नु होला भन्न सकिन्न।
ए, तँलाई धिराजेले पाएको कि मैले पाएको? त त्यो धिराजेको पक्षमा लाएर बोल्ने? लु लु, तिमीहरू सबै त्यही धिराजेको पक्षमा लागेर बोल्ने होइन?
ल्या आमा, किन हिर्काउनु भएको? अनि जो राम्रो छ उसैको पछि लाग्ने हो त। तपाईँले धीराजलाई के गर्नु भएको त्यस्तो त्यो दाइलाई?
त्यही त भने।
ए, तँलाई त्यसले हुर्कायो बढायो,
अनि उसैले त पढाएको, तपाईँ त न मलाई यो धेर
ए कुटाइ नखोजेर होइन, ए कुटाइ नखोजेर होइन, भक्ला भोलिबाट तिमीहरूलाई म के के गर्छु हेर्दै जा, हेर्दै जा,
ए के पनि गर्नु तपाईँले। खेल खेल खेल, यो आमा यस्तै हो क्या।
हेर्दै जा।
हेर कुमार, अब त पनि ठुलो भइसकिस्। यदि म भोलि घरमा भएन भने घरको जिम्मेवारी सबै तेरो काँधमा हुन्छ।
भएन भनेर कहाँ जान लाग्नुभयो र दाइ? हामीलाई छोडेर जाने कुरा नगर्नुहोस् है।
होइन कुमार, आमाले मलाई देखिसहनुहुन्न। सायद म सौतिनी आमाको छोरा भएर होला, तर म उहाँलाई आफ्नै आमा ठानेको छु।
दाइ, हजुर त यो घरको मूलखम्बा जस्तै हुनुहुन्छ। हजुर बिना त यो घर कसरी चल्छ र? सौतिनी आमाको छोरा भए पनि जसको छोरा भए पनि हजुर त दाइ हो नि मेरो।
ल ठिक छ, तैँले मलाई आफ्नै दाइ मान्छस् भने आज मैले भनेको मान है। त गाउँ गाउँ बरालेर नहिँड, राम्रो बाटो लाग, केही व्यापार बिजनेस गर। आमा जे जस्तो भए पनि भगवान हुन्, त्यसैले आमाको राम्रो ख्याल राख है।
हुन्छ दाइ, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु, तर हामीलाई छोडेर जाने कुरा चाहिँ नगर्नुहोस् है, र हामीलाई माया पनि कहिले नमाग्नुहोस्।
आफ्नो भाइ बहिनी घर परिवारलाई पनि कसैले माया मार्छ होला त? मेरो माया त जुनी जुनी सदाबहार छ। बरु यो सबै कुरा छोड्दै हिँड्जाम।
केही काम गर्ने होइन, छोराछोरी केही टेर्ने होइन, जता पनि मै हिँड्नु पर्छ। अलि राम्ररी गोड्न आउँछ कि आउँदैन? कि त्यही केटाकेटी खेले जस्तो गर्ने हो?
गोडिरहेको छु।
बिहे गरेर पैका घर जाने बेला भइसक्यो। तिनी दुईटा काम हो रे, केही काम गर्नु पर्दैन कि खाना मात्रै हो काम?
खोइ दाइ चाहिँ थाहा छैन, दिदी चाहिँ स्कुलमा ट्युसन क्लास थियो त्यही भएर बस्नु भएको छ।
त्यही त दुःख गरिदिने म छँदैछु। तँ पनि किन आएको त? उहीँ घर बसेकी भए भइहाल्थ्यो नि, म गरिहाल्छु नि चारैतिर।
हे कति कराउनु भएको क्या आमा? काम गरे नि सुख छैन, नगरे नि सुख छैन। कहिले चाहिँ काम गरेन भनेर चाहिँ कराइरहनुहुन्छ, कहिले चाहिँ काम गरेको पनि देखि खान सक्नु हुँदैन।
यति कुरा भइमा खस्नु हुँदैन, भुतुनो जस्तै काम गरे त हुन्थ्यो नि।
गरिरहेको छु त, कति कराउनु भएको त?
हेर धीरज, यो मन्दिर जति पवित्र छ त्यति नै पवित्र मनले मलाई सिन्दुर हालिदेऊ। सिन्दुर पनि मैले किनेर ल्याएको छु। लौ यो सिन्दुर।
हेर्दा यो सिन्दुर जति सामान्य देखिन्छ, तर यसले ठुलो शक्ति बोकेको हुन्छ। त्यसैले आज तिम्रो सिउँदो पनि मेरो हातबाट रङ्गिँदैछ। म जस्तो बेसहारा र श्रीमती मरेको मान्छेलाई तिमीले सजिलै स्वीकार्यौ। थाहा छैन मलाई भोलिको दिन हाम्रो जिन्दगी के होला कसो होला, तर भगवानसँग एउटै वर माग्छु, तिमीलाई रुन कहिल्यै नपरोस्। तिमीले भोग्ने दुःख सबै म एक्लै भोग्नेछु।
धीरज, तिमी धेरै गहिराइमा नडुबाउनु। यहाँ अरू कसैले देखेर फेरि हामी बिचमा कोही तगारो बन्न आउन सक्छ। मलाई छिट्टो सिन्दुर हालिदेऊ, अनि त्यसपछि त कसैले केही पनि गर्न सक्दैन।
सेट, अलि छिटो आउनुपर्ने रहेछ, ढिला भइहाल्यो नि। आखिर यसले मलाई देखाएरै छाड्यो। तर यो जोडीलाई त्यति सजिलै जिउन कहाँ दिन्छु र? बन्दुकले छातीमा लागेको परेवा जस्तै छटपटिने बनाउँछु, याद राख।
ल, आजदेखि तिमी पूर्ण रूपले मेरो श्रीमती बन्यौ। म आफूले आफूलाई भाग्यमानी ठान्दछु तिमी जस्तो श्रीमती पाएर। राधा, तिमीले के गरेको? तिमीलाई मैले धर्मपत्नी बनाएको। तिमी त मेरो शिरमा हुनुपर्छ, पाउमा होइन।
ओ सागर सागर म तिम्रो सागर, तिम्रो मायामा डुब्ने मेरो रहर, तिम्रो मायामा डुब्ने मेरो रहर।
राधा, म गरिबको महलमा तिमीलाई स्वागत छ। हुन त राधा, आजको दिन हाम्रो खास दिन हो। फुलै फुलको बिछौनामा तिमीले ओढेको घुम्टो खोलेर सुख दुःख साट्ने दिन। तर यो झुपडीमा ल्याएँ, मलाई माफ गर है।
फुलको सुगन्धले भरिएको बिस्तारा त सबैले पाउँछन् धीरज, मायाले भरिएको यस्तो महल सायद कमैले पाउँछन्। यो पनि एउटा यादगार बन्नेछ। हजुरलाई घृणा गर्ने ती आफन्त अनि काजी बनाउँदाहरूलाई एकछिन भए पनि सास बन्द हुने बनायौ नि होइन र?
त्यो त हो, त्यही पनि तिमी जस्तै श्रीमती पाएर। अनि अर्को कुरा मलाई अनौठो लाग्यो,
के कुरा अनौठो लाग्यो र हजुरलाई?
किनकि मलाई सधैँ तर तिमी भन्ने मान्छेले आज तपाईँ हजुर भनेको सुनेर।
त्यो बेला त हामी साथी मात्र थियौँ, त्यही भएर पो त तिमी सबै चल्थ्यो। आज त हजुर मेरो शिरमा हुनुहुन्छ, त्यही भएर मैले हजुरलाई हजुर भने कि त्यति पनि थाहा छैन हजुरलाई?
थाहा थियो मलाई, मैले त मन चोर्न मात्रै खोजेको नि। अनि तिमीलाई भोक लाग्यो होला, के लिएर खुवाउनु मैले तिमीलाई?
धीरज, आजको दिन त म हजुरलाई मात्रै हेरेर अघाउनेछु, भोलिको लागि भोलि नै सोचौला। हस्, अनि हजुरको महलभित्र मलाई नलाने कि बाहिरै राख्ने विचार छ रातभरि?
ल, म त गफै गफमा बिर्सेछु। ल आऊ हिँड जाउँ।
यो कुरा नि मैले भन्नुपर्छ हजुरलाई।
बिर्सेँ नि त बाबा। ल।
बुवा हजुर, हजुर यो गाउँको काजी भएर हजुरको कुरा कसले सुन्यो, कसले मान्यो र को डरायो?
बाबु, त बेला बेला किन रिसाउँछस्? कसले के गर्यो मलाई भन त।
के हुनु र बुवा हजुर, मैले हजुरलाई जसको बारेमा कुरा गरेको थिएँ त्यो धीरज र राधाको बारेमा हजुरले निहालेर हेर्नु भएन। आज ती दुईटाले मन्दिरमा गएर बिहे गरिसक्यो।
होइन, के भन्दैछ बाबु? यो बे भन्ने कुरा पनि भन्ने बित्तिकै हुन्छ? तैँले अरू कसैलाई देखिस् होला।
होइन बुवा हजुर, मेरै आँखाले देखेको त्यो धीरजले राधाको सिउँदोमा सिन्दुर हाल्दै गरेको। त्यही भएर हजुरलाई म भन्न आएको। त्यसले त हजुरको इज्जतमाथि ठुलो धक्का लगाइदियो नि, होइन र बुवा हजुर?
ए भनेपछि अब मैले हात उठाउनै पर्ने भयो होइन? एक एक घर घर चाहेर त्यो कहाँ छ त्यसलाई आज सिद्धाउनु पर्छ। ल रामे, ओ रामे, खुरुक्क बाहिर निस्कि त।
ए काजी साहब नमस्कार। के भयो, निकै रिसाएर आउनु भएको छ?
तेरो बहिनी खोइ नढाँटिकन भन्, झुट बोलिस् भने तेरो शरीर दुई टुक्रा होला, याद गर रामे।
खै काजी साहब, घरमा एकैछिन बस्ने होइन, गाउँतिर डुल्या डुले गर्छिन्, कतै गाउँतिर गएकी होलिन् नि। किन र काजी साहब?
अझ कुरा लुकाउँछ साला। त्यो तेरो बहिनी र त्यो धीरजले बिहे गरेको हो कि होइन भन्।
मुख सम्हालेर बोल्नु सानो काजी, धीरज मेरो छिमेकी हो, भाइ जस्तो पनि। त्यसैमाथि धीरज एक श्रीमती मरेको विदुर केटा हो। के मलाई बौला कुकुरले टोक्या छ र श्रीमती मरेको केटासँग मेरो बहिनीको बिहे गरिदिनलाई? मेरो बहिनीले कुमार केटा पाउँछे। मेरो बहिनी हिरा हो, हिरा, फुटेको हाँडी होइन।
ए भनेपछि आफ्नै बहिनीको बिहे भएको पनि दाइलाई थाहा छैन होइन? खेल त अब नमजाले सुरु हुने भयो। रामे, तेरो बहिनीलाई त्यही पनि धीरजले मन्दिरमा लगेर सिन्दुर हाल्यो अरे, अब के गर्छस्? अब के गर्छस्?
त्यति मात्र कहाँ हो र, एउटा घुम्टो समेत दिएको छैन, एउटा फुलको माला समेत दिन नसक्नेले तेरो बहिनीलाई त्यो धीरजले बिहे गर्यो। सिउँदोमा सिन्दुर हाल्दै गरेको मेरै आँखाले देखेको हो।
सिउँदोमा सिन्दुर हाल्दै गरेको मेरै आँखाले देखेको हो।
मैले यही सुन्नलाई रहेछ दुःख गरी गरी बहिनी हुर्काएको। मेरो ठुलो सपना थियो, ऋणै काटेर भए पनि एउटी बहिनीको धुमधामका साथ बिहे गरिदिन्छु भनेर। तर त्यसले मलाई जिउँदै मारेर गई, जिउँदै। अब मलाई त्यो बहिनी चाहिँदैन काजी साहब, मलाई एक्लै छोडिदिनुहोस्। तपाईँहरू पनि जानुहोस् यहाँबाट, जानुहोस्।
तँलाई मैले बार बार सम्झाउने कोसिस गरे हो कि होइन, तर तैँले मेरो विश्वास गरिस्? आज नतिजा थाहा पाइहालिस्। कहिलेकाहीँ काजीको कुरा पनि सुन्ने गर, बुझिस्? हिँड छोरा, जाउँ।
तँलाई धेरै धेरै बधाई छ बहिनी, एउटा दाइलाई पनि मरे तुल्य पारेर गइस्। तैँले अरू केटा कोही पाइनस्, त्यही धिराजे मात्रै पाइस् होइन?
हेर आगो त्यत्तिकै फुकेर राखेछन्, खाना बनाऊ न, रात परिसक्यो।
खोइ भोक लागिसक्यो, के गरेर बस्यो?
रानी पुतली, हामी त बिहेको भोज खान आएको, खोइ यहाँ त के को तयारी छैन।
काजी साहेब नमस्कार, बसौँ न। जा जा नानी, पिरा लगेर काजी साहेबलाई दे।
खै त भोजको तयारी केही पनि छैन त।
ल हेर सानो काजी, के भन्नुभएको? के को बोझको कुरा गर्नुभएको? मेरो त बिहे भएर पनि छोराछोरी यत्र यत्र भइसके।
यी गरिबीहरूले पनि कति कुरा बनाउन जानेका हुन्। बेहुला बेहुली खै कहाँ लुकाएर राखेका छौ तिमीहरूले?
हजुरहरूले कस्तो बेहुला बेहुली भन्नुभएको होला, हामी सबै यहीँ छौँ त, कुरा स्पष्ट भन्नु न।
तिमीहरूले मलाई उल्लु बनाउन नखोज, सबै कुरा मैले बुझेर आएको छु। त्यो धीरजले रामेको बहिनीलाई मन्दिरमा लगेर सिन्दुर हालेको कि होइन? यो कुरा साँचो हो कि होइन भन त ल।
हे भगवान, यो कानले के सुन्नु परेको होला काजीबा? त्यो रामेको बहिनीले त्यो कुकुरसँग कसरी बिहे गरेको होला? तपाईँहरू भरममा हुनुहुन्छ, अलिक पत्याउने कुरा गर्नुहोस्।
कुरा पत्याउने गएन, मैले प्रत्यक्ष देखेर आएको हो। तिनीहरूको बारेमा हामीले पहिल्यै भनेको थियौँ, तर तिनीहरूले आज बिहे गरेर छाड्यो। सिङ्गो गाउँ समाजलाई बेइज्जत बनायो।
जे गर्नुभयो राम्रो गर्नुभयो, यसमा हामीले टाउको दुखाइरहनु पर्ने के छ र?
त्यही त भनेको, उनीहरू दुईजना मन परापर भयो, बिहे भयो। धीरज दाइले जबरजस्ती सिन्दुर हालेको त होइन होला के अरे। हामी त अब भेटेर बधाई पो दिने हो। कहाँ पो हुनुहुन्छ होला दाइ भाउजू?
हेर्छु म पनि त्यो जोडीले यो गाउँमा कसरी मुख देखाएर हिँड्दछन्। यी गाउँका गरिबीहरूले चर्पी जान पनि मलाई सोध्छन्, तर तिमीहरूले उल्टै मेरो धज्जिया उडायो। त्यो धीरजले कहाँ बस्छ तिमीहरूलाई थाहा होला नि।
हिजोसम्म त्यही छाप्रोमा बस्थ्यो, आज हामीले देखेका छैनौँ, खै कहाँ पो मर्या छ। त्यही पनि मैले भनिसकेको छु त काजीबा, त्यसलाई जे गरे पनि गर्नुहोस्, मलाई केही पनि मतलब छैन भनेर।
त्यसो भनेर कहाँ हुन्छ? हिजो पो धीराज दाई एक्लै हुनुहुन्थ्यो, अब त धीराज दाईको पक्षमा हामी सबै छौँ, कसैले छुने आँट नगर्दा हुन्छ।
हो नि, हामीलाई धीरज दाइले हुर्काउनु भयो, पढाउनु भयो, त्यसैले अबदेखि धीरज दाइलाई साथ दिने हो।
सुन्नु भएन काजीबा बहिनीको कुरा? त्यति मात्रै होइन काजीबा, हेर्दै जानुस्, धीरज दाई र भाउजू यही घरमा बस्नुहुन्छ, लेखेर राख्नुहोस्।
त्यो धीरजको बुढाबुढीलाई यो घरभित्र भित्राएर मात्र देखाउन। तिमीहरू राति सुतेका बेला मट्टी तेल छर्केर आगो लाउन सकिन भने म पनि छैन काजी होइन, बुझिरह तिमीहरूले।
त्यो धीरजलाई जहाँ देख्छ मलाई खबर गर्ने, त्यसको अर्को पनि बिहे गरिदिनु छ। अनि त्यो धीरजको भाइ बहिनी हुँ मै हुँ भनी छ नि, तिमीहरू पनि तयार भएर बस धीरजको मुलायम जानलाई। ओइ छोरा जाउ हिँड।
यस्ता काजीको धाकदेखि को डराउला, खुब धम्की दिएर जाँदो रहेछ।
होइन, तिमीहरू त्यो कुकुरको पक्षमा लागेर किन बोल्छौ हँ? तिमीहरूलाई त्यो कुकुरले जन्म दिएको कि मैले?
धीरज दाई कुकुर हो भने तपाईँ त झन् महाकुकुर नि हो, बुझ्नुभयो? हेर्नुहोस् आमा, धीरज दाईलाई यसरी गाली नगर्नुहोस्, बरु खोजेर ल्याएर भाउजूलाई यो घरमा भित्राउनुहोस्, भला यसैमा हुन्छ।
जिन्दगीमा आज आफूलाई साह्रै एक्लो महसुस भयो, नितान्त एक्लो महसुस। सानो छँदाखेरि बाउ आमाले छोडेर गए, एउटा बहिनी त छ भन्दै हुर्काए, पढाए, बढाए, सबैले छोडे पनि एउटा बहिनी त छ भनेर बसेको थिएँ। आज त्यसले पनि मलाई जिउँदै पारेर गए। जब बाउ आमालाई पहिरोले बगायो त्यो यत्रै थिएँ, त्यसलाई हुर्काउन मैले के गरिनँ, त्यसको लागि दुनियाँको लात खाएँ, दुनियाँको भनाइ सहे, भारी बोके। आज त्यसले पनि मलाई एक्लो बनाएर गए। ए भगवान, म कसको मुख हेरेर बाँचौँ, म कसको मुख हेरेर बाँचौँ? हे दैव, म एक्लै बाँच्नुभन्दा मलाई पनि उठाइदे। जब सानो थिएँ त्यो तब पुलिस बन्छु दाइ, गल्ती गर्नेलाई गोली ठोक्छु भन्थे, तर त्यसले आज मलाई बिना बारुदको गोली छातीमा हानेर गए। मलाई दुःख पर्दा सधैँ साथ दिन्छु भन्थे, तर आज खै यो साथ, खै त्यो साथ। के गरिब हुन मेरो दोष थियो? पैसाको कारणले श्रीमतीले छोड्ने, बहिनीले पनि मलाई छोड्ने।
बुवा हजुर निकै तनावमा देखिनु भएको छ त, के भयो हजुरलाई?
छोरा, आज मलाई एक्लै छोडिदियो। आफ्नै मनलाई सोध्न मन छ काजी कस्तो व्यक्तिलाई भन्छ भनेर, किनकि इमान्दार म जस्तो काजीलाई यो गाउँलेले खिल्ली उडाएको छन्, झन् अर्को गाउँलेले आएर दुःख देलान् भनेर आफैसँग रिसाएर गएको तेरी आमालाई शुद्ध वास्ता गरिन ल्याइन, झन् गाउँलेलाई माया कम हुन्छ भनेर आज यिनीहरूले नै मलाई खिल्ली उडाएका छन्।
बुवा हजुर माथिबाट भगवान्ले पनि हेर्दै हुनुहुन्छ, ती दुई चारजना गरिबीले हजुरको खिल्ली उडाउँदैमा तपाईँको इज्जत घटेर जाँदैन। जसले हजुरको इज्जतमाथि दाग लाउन खोज्छ नि, तिनीहरूको म संसारबाट नाम निशाना मेटाइदिन्छु।
हेर बाबु, त्यो रामे र धीरजले तँलाई कस्तो बेइज्जत गरेका थिए, अब त्यसको बदला लिने दिन आयो। त्यो रामेको बहिनीलाई धीरजले कहाँ लगेर लुकाएको राखेको छ पत्ता लगाएर पाता फर्काएर अब बदला लिनुपर्छ तैँले।
बुवा हजुर, हजुरले मेरो मनकै कुरा गर्नुभयो। त्यो मरेर गएकी धीरजेको श्रीमतीको पाउ परेको मैले सजिलैसँग बिर्सन सक्दिनँ। त्यसको बदला यसरी लिन्छु कि यसरी लिन्छु कि यो काजी खानदानको नाम सुन्नु बित्तिकै तिनीहरूलाई कट्टुमा मुत्ने बनाउँछु। बुवा हजुर, हजुर ढुक्क भएर बसिस्यो।
राधा, साह्रै भोकायो होला है।
धीरज, मलाई भोक लागेकै छैन। मलाई भोकको भन्दा पनि हजुरको चाहिँ चिन्ता लागिराखेको थियो। कत्रो बेर लगाउनु भएको तपाईँले? म त कस्तो डराएकी थिएँ, कतै सानो काजीले भेटेर केही त गरेन भनेर।
तिम्रो मायाले बेरिसकेपछि कसैले छुन सक्दैन। साँच्ची, म अस्ति तल काम गरेको चिया पसलमा गएको थिएँ, खानेकुरा दिनुभएको थियो। लौ खाऊ, भोक लाग्यो होला।
मलाई मात्रै खाऊ भन्नुभएको छ त नि, हजुरले चाहिँ खाएर आउनुभएको हो र यस्तो भन्नुभएको?
मैले त पसलमै खाएर आइसकेँ, साह्रै भोक लागेको थियो, त्यो तिमी खाऊ न।
खान्न म त। हो भने चाहिँ एक्लै खाएर आउने, तपाईँले एकचोटि सोच्नु पर्दैन? मैले नखाइकन मेरी राधाले खाँदिनँ भनेर। निस्तिस।
तिमीलाई जिस्काइदिएको मात्र हो नि लाटी, तिमीलाई यता भोकै राखेर म एक्लै कसरी खान सक्छु भन त।
मलाई थाहा थियो हजुरले मसँग झुट बोल्नु भएको भनेर। ल अब हामी दुवैजना सँगै खाने, हस्? आहा, दिनु ल नि,
कस्तो छ?
तपाईँको हातले दिएको बिख त म मिठो गरी खाइदिन्छु, झन् यो त खानेकुरा हो। वर्षौँपछिको तपस्यापछि पाएको मान्छे पो हो त हजुर।
त्यति धेरै माया पनि नगर है राधा, माया पनि धेरै भयो भने उम्लेर जान्छ भन्छन्।
धेरै कविकार नबन्नु, ल पुरो पुरो खानु।
ओइ कुमार, होइन तिमीले के गर्दैछौ भाइ? गाँजा किन खाएको? मान्छेहरू भन्ने गर्छन् चरेस खानु तर हरेस नखानु, यो भनाइ नै गलत छ। यो गाँजा चरेसले हामीलाई कहिल्यै फाइदा गर्दैन। के तिमीलाई थाहा छ यसले हामीलाई कति हानि पुर्याउँछ भनेर?
थाहा छ दाइ, मलाई राम्रोसँग थाहा छ। तर यो खाएपछि पिर परेको बेला आनन्द हुँदो रहेछ, न कसैको पिर न कसैको चिन्ता।
त्यसो भनेर हुँदैन नि कुमार, तिमी भनेको अहिलेको युवा हौ। यो गाउँ समाजमा तिमीहरू जस्तो युवा नै बिग्रेर हिँड्न थाल्यो भने भोलिको पिँढीले के सिक्छ भाइ, भन त तिमी आफै।
बिग्रिने बिग्रियोस् दाइ, म एकजना बिग्रिँदैमा के जान्छ र, अरू त राम्रै छ नि।
हो, तिमीहरूको यही सोचले गर्दाखेरि त हाम्रो गाउँ समाज अगाडि बढ्न नसकेको। आज तिमी बिग्र्यौ, भोलि अर्को बिग्रिन्छ, पर्सि अर्को बिग्रिन्छ, त्यस्तै त्यस्तै गर्दै बिग्रेर जाने होइन।
आफ्नै घर परिवार बिग्रिँदा त मलाई केही भएको छैन, तपाईँ यो गाउँ समाजको किन पिर गर्नुहुन्छ दाइ?
त्यसो भनेर हुँदैन नि भाइ, तिमी भनेको मेरो भाइ जस्तै हौ। अनि तिमी यसरी बिग्रेर हिँडेको म कसरी हेर्न सक्छु? तिम्रो दाइले त जसरी जे गरी हिँड्यो हिँड्यो, अब तिमीले त घर सम्हाल्नुपर्छ भाइ।
सम्हालौँला न दाइ, आइपरेपछि सबै गरौँला, तर म बिहे गर्दिनँ होला दाइ। यो घरको मान्छेको किचकिच सुन्दा सुन्दा म अघाइसकेँ। दाइको जिन्दगी देखेर मलाई पुगिसक्यो। बरु बिहे गर्नुभन्दा यही गाँजा खाएर बस्दा आनन्द आउँदो रहेछ।
आनन्द आउने भनेको एकछिनलाई मात्रै हो भाइ। हामी छोरा मान्छे भनेको आफ्नो घर परिवार सम्हालेर बस्ने जात हो। तिमी नै यसरी बिग्रेर हिँड्यौ भने तिम्रो परिवार कसले हेर्छ, कसले सम्हाल्छ भाइ, भन त। तिम्रो दाइ त गइसक्यो, ऊ बिग्रे नि नास्से नि, सुख पाए नि दुःख पाए नि, उसले मेरो बहिनी टिपेर गएको छ, उसले घरबार पनि उतै बसाल्ला, खुसी पनि होला या नहोला आफ्नो ठाउँमा छ। तिमी त परिवारको बारेमा आफ्नो बारेमा सोच्नु पर्दैन भाइ।
हो दाइ, तपाईँले ठिक भन्नुभयो। अबदेखि खाँदिनँ, सुध्रिन्छु। तर मेरो दाइले जे गर्नुभयो एकदम ठिक गर्नुभयो। तपाईँ दाइ भएको नाताले मलाई सम्झाउनु भयो, म कुरा सुन्नेछु। अबदेखि यस्तो म कहिले पनि खाने छुइनँ।
ल ल, बल्ल बुद्धि आएछ, अब घर जाऊ राम्रोसँग। फेरि खाएको थाहा पाएँ भने मलाई दाइ भन्न पर्दैन।
हुन्छ दाइ, अबदेखि खान्न।
हे भगवान, ए छोराछोरी हो, यति तातो पानी देऊ न, साह्रै बिरामी छु, टाउको उठाउन भएको छैन।
यो बिरामी होइन आमा, पाप कराएको पाप। जबसम्म पाप परेन तबसम्म यस्तै हो, बुझ्नुभयो?
जा अब त्यति पानी सारेर खान सक्नुहुन्न? बहाना धेरै भयो है आमा। यति बेला त धीराज दाइले सम्झिनु भइरहेको होला होइन?
होइन आमा, घरमा पालेको भतुवा कुकुरलाई त खाना दिएन भने सराप लाग्छ भन्छन्। धीरज दाइले तपाईँको लागि धेरै गर्नुभयो, तपाईँले जुन व्यवहार देखाउनु भयो त्यसैको पाप लागेको हो।
यसरी भाषण दिनुभन्दा एक गिलास पानी ल्याएर दिए हुन्थ्यो नि। म तिमीहरूको आमा होइन र? होइन, कस्तो मन हो तिमीहरूको?
तपाईँको जस्तो मन छ त्यस्तै छ हाम्रो पनि, तपाईँबाटै सिकेको गारे। बहिनी जाउँ, यहाँ बस्यो भने नाना थरी सुन्नुपर्छ, कतै गएर खेल्नुपर्छ।
त्यही त भने, हिँड बहिनी जाउँ।
यिनी छोराछोरी पनि के भएको होला? आमा बिरामी भएर सुतिरहेछ, यिनीहरूलाई खेल्नको धुन छ। हे भगवान।
बाउ बिनाको घर र जुन बिनाको रात उस्तै हुने रहेछ। टुकी बाले उज्यालो देखिने, नत्र निष्पट्ट अँध्यारो हुने। यदि बुवा साथमै होइदिनु भएको भए आज यस्तो दिन आउने थिएन होला। कसैले औँला उठाएर वचन लगाउने थिएन होला। धीरज दाईले पनि सौतिने छोरा भनेर वचन सहनु पर्ने थिएन होला। हे भगवान, मेरो बुवालाई आफ्नै गाउँ फर्काइदेऊ। मलाई पनि बुवाको काखमा बसेर बुवाको माया पाउनु छ।
चमेली, आजभोलि मलाई त घरमा बस्नै मन लाग्दैन, कस्तो शून्य लाग्छ। बाबाले घर छोडेर जाँदाखेरि पनि यस्तो महसुस भएको थिएन, सायद त्यतिखेर हामी बच्चै भएको भएर होला। तर धीरज दाइले घर छोडेर जानुहुँदा साह्रै मन खल्लो भएको छ। तँलाई त्यस्तो लागेको छैन चमेली?
मलाई पनि त्यस्तै भइरहेको छ। अहिले आएर महसुस हुँदैछ आमाको पक्षमा लागेर मैले धीरज दाईलाई किन गाली गरेँ भनेर। हामीले आमालाई सम्झाउनु पर्ने ठाउँमा उल्टै आमाको पक्षमा लागेर हामीले दाईलाई गाली गर्यौँ। यदि हामीले दाईलाई यो घरमा ल्याएर राखेनौँ भने हामीलाई ठुलो पाप लाग्छ।
मैले त पहिल्यैदेखि धीरज दाइलाई साथ दिँदै आएको हो नि, तर के गर्नु, म एक्लैले कराएर नहुँदो रहेछ। तिमीहरूले पनि पहिल्यैदेखि धीरज दाइलाई साथ दिँदै आएको भए आज हाम्रो घर परिवार यसरी फतभुङ्ग हुने थिएन।
खै त्यतिखेर दाइ र मेरो दिमाग के भएको थियो, धीरज दाइ र भाउजू देख्न बित्तिकै रिस उठेर आउँथ्यो। न भाउजूको ग्रह नै त्यस्तो थियो कि धीरज दाइले बिहे नगर्दासम्म त राम्रै थियो, जब धीरज दाइले बिहे गर्नुभयो त्यसपछि हाम्रो घरमा झगडा सुरु भयो।
अब मरेर गएकी मान्छेको पनि के नाम लिइराखेको तैँले पनि। हामीले बोलेको माथिबाट सुनिरहेको होला, आत्माले सरापै भने लाग्छ भन्छन्।
कुरा गर्दा गर्दै भाउजूको नाम मुखमा आइहाल्यो, अनि के गर्नु त? मेरो मनले भन्छ आमाले धीरज दाइलाई जसरी पनि खोजेर ल्याउनुहुन्छ, किनकि पहिला जेठा छोरा बनाएर राख्नु भएको हो।
ल्याउनु भयो भए त हुन्थ्यो नि। आमाको रिस पनि कडा छ, मन पनि पत्थरको जस्तो छ, के ल्याउनु हुन्थ्यो र? त्यही पनि हेरौँ।
आमा, के भयो हजुरलाई? शरीर तातो तातो छ, उठ्नुहोस् न।
मलाई ज्वरो आएको 2 दिन भयो। तेरो भाइ बहिनीले मलाई पानी पनि दिँदैन। म उठेर हिँड्नै सक्दिनँ।
बस यता उठ्नुहोस् आमा, म पानी लिएर आइदिन्छु हजुरलाई। लिनुहोस् ल पानी।
पानी भयो बाबु, मलाई सुताइदे, म ठाडो बस्न सक्दिनँ।
ल आमा, अब म जान्छु। यो घरमा आउने अनुमति त थिएन मलाई, सौताको छोरा हुँ। यो घरमा आएर गल्ती गरेको भए मलाई माफ गरिदिनु है।
बाबु, मलाई यो अवस्थामा छोडेर कहाँ जान्छस्? म धेरै बिरामी छु।
आमा, मैले यो घरभन्दा पनि ठुलो महल बनाएको छु आमा, त्यसैले म यो घरमा बस्न सक्दिनँ। हजुर बस्नुभएको यो घरमा मेरो औकातले बस्न दिँदैन आमा। हस्, अहिले म जान्छु।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा